हेलो हेलो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा, हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म एकदमै हाँस उठ्ने खालको विषय लिएर आएको छु। धरानका मेयर हर्क साम्पाङको बारेमा यहाँ दुईजना दाजु र दिदीले एकदमै नाम भन्ने बेलामा चाहिँ कस्तो गर्नुभएको छ, एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् र बाँकी कुरा फेरि राख्नेछु है त।
हेलो गाइज, फाइनली नेपालको प्रधानमन्त्री हर्क सम्पर्क बन्दैछ। नाम त्यही होइन र, हर्क हर्क हर्के हरक हर्क हरेक दिन होइन, हर्क सम्पर्क अङ्कल बन्दैछ। हर्क सम्पर्क सम्पूर्ण पूर्णमा नमस्ते। फाइनली गाइज, नेपालको प्रधानमन्त्री हर्क अङ्कल सम्पर्क नभनौँ, हर्क अङ्क हरक।
र अहिले अब हाम्रो नेपालमा चाहिँ प्रधानमन्त्री चाहिँ अब हर्क सम्पर्क अरे कि बन्दैछ अरे, हाम्रो दाइले भन्नुभएको, यो फेरि मैले भनेको होइन। हर्क साम्पाङलाई चाहिँ धरानका मेयर हर्क साम्पाङलाई चाहिँ उहाँले हर्क सम्पर्क भनेर भन्दै हुनुहुन्छ र उहाँको भिडियो हेर्नुहोला सबैजनाले। र अर्को पनि भिडियो मैले राखिदिएको छु, त्यो पनि हेर्नुहोला सबैजनाले। र एकदमै खतरा खालको भिडियो रहेको छ यो चाहिँ। हजुरहरूले दुवैजनाको भिडियो हेर्न सक्नुहुन्छ। एउटा नाम भन्न नसक्ने व्यक्ति कसरी देशमा बसेका छन् कि मान्छे। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो भिडियोको लागि भ्युज बढाउनको लागि हो भने त मलाई त्यति थाहा भएन, तर यदि भिडियोको लागि होइन भनेदेखि एकदमै कडा खालको, एकदमै अब त्यति गाह्रो पनि छैन अब हर्क साम्पाङको नाम भन्नको लागि। त्यति हर्क साम्पाङ भन्न नसकेर हर्के वा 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 के बनाएको छ, अचम्म लाग्छ यार। अनि यस्तो यो भिडियो के हो के म अचम्म लाग्छ मलाई चाहिँ। जहाँसम्म लाग्छ यो भिडियोको लागि र भ्युजकै लागि हो। अब मान्छेले भाइरल बनाइदिन्छन्, त्यही भएर तपाईँहरू यस्तो गर्नुहोस् भनेर अब युट्युबरले नि लगाएको हो भने चाहिँ थाहा भएन, नभएदेखि एउटा चर्चित मान्छेको नाम लिन सकिहालिन्छ नि। अब चर्चित मान्छेको नाम लिन त सकिन्छ सक्न त, तर अब चिनेको छ भने फेरि अब हामीलाई पनि त्यति थाहा थिएन। तर जुन बेला अब धरानका हर्क साम्पाङ चाहिँ अब चर्चित हुनुभयो, त्यहाँदेखि त विश्वभरि थाहा छ उहाँ को हो, के हो, उहाँले के काम गर्नुहुन्छ भन्ने कुरा विश्वभरि थाहा छ। र अहिलेको अब प्रधानमन्त्री बन्ने लक्षणमा चाहिँ उहाँलाई छोडिदिएको थियो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्थ्यो मलाई। र अहिले उहाँहरू अब दुईजनाको आश छ हामीलाई, अरू त अब दुईजना चाहिँ को को भन्नु होला भनेदेखि रवि दाई र हर्क साम्पाङ, उहाँहरूलाई चाहिँ अब अलिकति विश्वास गरेका छौँ हामीले, नभएदेखि अरू कोही पनि काम रहन्छ के। अब ठुलो आशा गरेको मान्छे, मैले चाहिँ आशा गरेको, ठुलो आशा गरेको भनेको चारजना व्यक्ति हुनुहुन्थ्यो पहिला, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह। बालेन्द्र शाह र कुलमान घिसिङज्यूले देखाइदिइहाल्नुभयो होइन। त्यही भएको कारणले अहिले अब अलिकति आश पलाएको भनेको चाहिँ हर्क साम्पाङ र रवि लामिछाने दुईजनाको अलिकति आश पलाएको छ। र यदि उहाँहरूले देशमा केही गर्नुभयो भने राम्रो हुन्छ, नभएदेखि चाहिँ हाम्रो देश यस्तै हो। अब जति नै जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो जुनै सरकारमा गए पनि त्यो कुनैले काम गर्दैनन् र जनतालाई लुट्नको लागि, जनताको पसिना, जनताको रगत चुस्नको लागि अहिले सुशीला कार्की, सुदन गुरुङ, ओम प्रकाश अर्याल, त्यहाँबाट पत्रकार जगदीश खरेल हो, यस्ता यस्ता अहिले अब त्यहाँ पुगेका छन्। अब जति नै राम्रो काम गर्छु, राम्रो काम गरेको छौँ भनेर उहाँहरूलाई हामीले विश्वास गरेका थियौँ नि, त्यो एकदमै उहाँहरूले तोडिदिनु भयो के। अब मन्त्री मलाई अहिले यसो मनपर्ने भनेको एकजना महावीर पुन चाहिँ उहाँ किताब बेच्दा बेच्दै उहाँलाई ल्याएर मन्त्री बनाइयो, उहाँ मनपर्छ, अरू कोही पनि काम रहन्छ। र कुलमान घिसिङज्यूलाई पनि मैले धेरै मानेको थिएँ। जुन बेला बाढी पीडितमा उहाँले सानबानका साथमा तामझाम गर्नुभयो, उहाँलाई त्यहाँदेखि नै मेरो विश्वास उठ्यो के। त्यही भएर मैले पत्रकार जगदीश खरेललाई पनि एकदमै मानेको थिएँ। जुन बेला उहाँले सलाम नठोकिकन उहाँ तल झर्नु भएन नि, त्यहाँदेखि मेरो मन टुट्या हो कि। जगदीश खरेल सरलाई हामी पत्रकार हुँदाखेरि धेरै मान्थ्यौँ, तर जुन बेला उहाँले एउटा बेहोरा देखाउनु भयो नि, त्यहाँदेखि खासै मलाई चाहिँ चित्त बुझेन के त्यो कुराहरू। जसरी पनि नेपाली सेना र नेपाली पुलिसलाई हेप्नै त जानु रहेछ नि त, नेता बन्ने रहेछ नि त। त्यही भएको कारणले हजुरहरूलाई के कसो लाग्छ, मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला।
हेलो गाइस, नेपालका प्रधानमन्त्री धरान महानगरपालिकाका अध्यक्ष हर्क सरङपाङ हरक हरेक सम के थियो नै नेम के नेम हो नै हर्क साङजे हरङ हरहर महा होइन हरहर सम्धि जे भए नि धरानका अध्यक्ष प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँले भोट दिनुहोला। नेम के थियो नै नेम हर्के साइलो होइन हर्की सानो हर होइन त्यो यहाँ मनमा चाहिँ छ तर खाप्सामा आएन कि के थिएन, ठ्याक्कै खाप्सामा आएन, मनमा चाहिँ छ। हाम्रा नेपाली पढाउने टिचर त लास्टै ट्यालेन्टेड।
हाम्रो देश नेपालमा यस्तो नमुनाहरू भएपछि अनि देश कसरी चल्छ के? एउटा मेयरको नाम भन्न सक्दैनन् भने अनि यस्ता नेपाली हुनु धेरै नै यो चाहिँ एकदमै लोदर हो के। कि त अब यो भ्युजको लागि मात्रै हो भने त अब थाहा भएन हैन, तर एउटा मेयरको नाम थाहा हुँदैन भने जब मानिस भएर बाँच्नु नै बेकार जस्तो लाग्छ के। र उहाँ हाम्रा दुईजना दाजु र दिदीलाई म के भन्न चाहन्छु भने, जब तपाईँहरू एउटा नाम भन्न सक्नुहुन्न भने तपाईँले पढेको केही काम लागेन छ। कुन सरले पढाउनु भएको, कुन स्कुलमा पढ्नु भएको, त्यो स्कुलको चाहिँ सरहरूको त्यो मलाई फोन नम्बर दिनु होला तपाईँहरूले हैन, म उहाँसँग कुरा गर्छु। किनभने तपाईँहरूलाई यति मजाले पढाएको रहेछ नि, यो सरले म भन्नै सक्दिनँ के। त्यही भएर हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, एउटा नेपाली भएर हरेक दिन उहाँको नाम प्रचार भइरहेको हुन्छ र उहाँले हरेक दिन भिडियोहरू, स्टाटरहरू फेसबुकमा पोस्ट गरिरहेको हुन्छ। खै हामी नपढेको मान्छे पनि उहाँको नाम बताउनको लागि राम्रैसँगले बताइन्छ, तर तपाईँहरू के भन्दै हुन्छ, मलाई पढाउने सर त, मलाई पढाउने मिसहरू त एकदमै राम्रो हुनुहुन्थ्यो भन्नुहुन्छ। अनि तपाईँलाई खासै पढाएको जस्तो चाहिँ लागेन, तपाईँ पढेको जस्तो चाहिँ लागेन है मलाई चाहिँ। तर हामी पनि खै अब पढिएको छैन, एक क्लास पनि स्कुल कस्तो हुन्छ हामीलाई थाहा छैन र हामी गएको पनि छैनौँ स्कुलमा। र तपाईँहरू जस्तो यस्तो एउटा व्यक्तिको नाम भन्नको लागि यो दुनियाँ कनिराख्नुपर्ने जस्तो आवश्यक चाहिँ मलाई लागेन। र तपाईँहरू यो भिडियोकै लागि फेसबुकमा, युट्युबमा भिडियोकै लागि, भ्युजको लागि हो भने त मलाई त्यो थाहा भएन। तर तपाईँहरू जस्तो मान्छेले एउटा मेयर जस्तो मान्छेको नाम उच्चारण गर्न नसक्नु चाहिँ एकदमै तपाईँहरू केही नकामको बेकार मान्छे हुनुहुँदो रहेछ। र यो दाइले, यो भाइले यस्तो भन्यो मलाई भनेर नरिसाउनु होला। तपाईँहरूको बेहोरालाई मात्रै मैले यो भनेको हो। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो उहाँहरूले भ्युजको लागि भन्नुभएको हो कि के को लागि भन्नुभएको हो, कमेन्ट गर्नुहोला, भिडियो पुरा हेर्नुहोला। र मैले दाजुको पनि राखिदिएको छु र दिदीको पनि राखिदिएको छु, सबैजनाले हेर्नुहोस् भिडियो र एकदमै मनोरञ्जन गर्नुहोस्। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यति भन्दै आजको भिडियोबाट म दुर्गा बस्नेत र मेरो युट्युब च्यानलमा नाम चाहिँ दुर्गा वान रोड राखेको छु। हजुरहरूले सबैजनाले हेरिदिनु होला भिडियो।